Otish.com. Learn anywhere, anytime.
अर्को शीर्षक हेर्नुहोस् त, 2-3 मा अर्थबोध र छन्दज्ञान। तपाईहरुलाई मैले एउटै शीर्षक अन्तर्गत पहिलो, दोस्रो, तेस्रोमा जहिले पनि अर्थबोध र छन्दज्ञान भन्ने विषय आउँछ। एउटै शैलीमा, एउटै ढाँचा, एउटै प्याटर्नमा हामी गइरहेका छौँ। अर्थबोध भनेको के होला? हेर्नुहोस् त, अर्थबोध र छन्दज्ञान। हामीले संस्कृत पढ्नुको अर्थ संस्कृत भाषाको अर्थ बुझ्नको निम्ति हो। त्यो कसरी बुझिन्छ, हामी श्लोकबाट बिस्तारै बिस्तारै अर्थबोध गर्दै जान्छौँ र सँगसँगै छन्दको पनि ज्ञान गर्छौँ है त। एकचोटि म यहाँहरूलाई यो श्लोक पढेर सुनाउँछु, यहाँहरूले श्लोक मजाले पाठ गर्नुहोला है त। एकचोटि हेर्नुहोस् त। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस् तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम्। मैले छोटो तरिकाले भनेको, यहाँहरूले पनि यसलाई पहिला छोटो तरिकाले एकचोटि भन्नुहोस् है त। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस् तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शने स्तु भवत्तनूनाम्। यो श्लोकको पाठ गर्नाले हाम्रो मस्तिष्क सधैँ ताजा रहिरहन्छ। यो श्लोकको पाठ गर्नु भनेको हाम्रो मस्तिष्कलाई सधैँ तिखार्नु जस्तै हो। बिहान बिहानै उठेर हामीले श्लोक पाठ गऱ्यौँ भने यसले हामीलाई हाम्रो मस्तिष्कलाई अझै ताजा बनाउँछ। यसलाई अझै लामो तरिकाले म भन्छु है त, तपाईँहरूले यसलाई लामो तरिकाले पनि भन्न सक्नुहुन्छ। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनः स्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम्। यसलाई यहाँहरूको छन्द अझै राम्रो गलाले, साङ्गीतिक गलाले पनि लगाउन सक्नुहुन्छ। अब यसको अर्थको बारेमा एकछिन चिन्तन गरौँ है त। हेर्नुहोस् त, वाणी भनेको यहाँलाई थाहा छ। वाणी भनेको हाम्रो वचन, बोली। हाम्रो वाणी भनेको हाम्रो वचन चाहिँ गुणानुकथने, तपाईँको गुणानुवाद गर्नको निम्ति, गुण कथन गर्नको लागि होस्। वाणी, हाम्रो वाणी केमा लागोस्? हजुरको गुण कथन गर्न, गुणको प्रशंसा गर्न लागोस्। अनि श्रवणौ भनेका हाम्रा कानहरू केमा लागुन्? कथायाम, कथामा लागुन्। हस्तौ भनेका हाम्रा दुईटा हातहरू कर्मसु, कर्ममा लागुन्। च भनेको पनि, हाम्रा हात पनि कर्मसु भनेको कर्ममा लागुन्, तपाईँको सेवामा लागुन्। अनि मनः भनेको हाम्रो मन, तव पादयो हो, तपाईँका चरणको स्मृत्याम भनेको स्मरणमा लागुन्। हाम्रो मन चाहिँ तपाईँका चरणको स्मरणमा लागोस्। शिरः भनेको हाम्रो शिर, तव निवास जगत प्रणामे, तपाईँको निवास भएको यस जगतलाई प्रणाम गर्न लागिरहोस्। हाम्रो शिरले सधैँ तपाईँको निवास भएको यो जगतलाई प्रणाम गरिरहोस्। दृष्टि भनेको हाम्रो आँखा, सताम दर्शने, सज्जनहरूको दर्शनमा लागोस्। दृष्टि सताम दर्शने, हाम्रो दृष्टि चाहिँ सधैँ सज्जनहरूको दर्शनमा लागिरहोस्, हैन। दृष्टि सताम दर्शने स्तु भवत्तनूनाम। किन त्यस्तो लागोस् हाम्रो दृष्टि चाहिँ भने, सज्जनहरूलाई हेर्न हाम्रो दृष्टि किन लागोस् भने ती सज्जन भनेको हजुरकै शरीरहरू। बडो गजबले भनेको छ, हेर्नुहोस् त, मनुष्यले आफ्नो जीवनलाई केमा लगाउने, आफ्नो जीवन कसरी यापन गर्ने भनेर हेर्दाखेरि एउटा दृष्टिकोण यहाँ पाइन्छ कि वाणीलाई सधैँ भगवानको कथन गर्न, भगवानका गुणहरूलाई कथन गर्नको लागि लगाउने। हाम्रो वचन अरूतिर खेर फ्याँक्नुभन्दा भगवानको नाम जप्न लाग्यो भने यो वचन सार्थक हुन्छ भन्ने यो श्लोकको दृष्टिकोण पाइन्छ। वाणी गुणानुकथने, वाणीलाई हजुरका गुणहरूको कथन गर्न। वाणी गुणानुकथने। श्रवणौ, हाम्रा दुईटा कानहरू कथायाम, कथा सुन्न लागुन्, भगवानका कथा, हैन। कानको अर्थ कथा, सबैभन्दा ठुलो उपलब्धि कानको भगवानको कथा सुन्ने। हस्तौ च कर्मसु, यी हातहरू कर्ममा लाग्ने। हातको प्रयोजन, हातको सबैभन्दा ठुलो सार्थकता ईश्वरको सेवा। कर्म भनेको यहाँ तव कर्मसु, तपाईकै कर्ममा भनेको तपाईकै सेवामा। मनः, यो मनलाई केमा लगाउने? तव पादयोः स्मृत्याम, तपाईका पाउको स्मरणमा लगाउने। मनः तव पादयोः स्मृत्याम, मनलाई तपाईका पाउको स्मरणमा मेरो मन त्यसरी लागिरहोस्। अनि शिरः, यो शिर भनेको तव निवास जगत प्रणामे, यो जगत भनेको चाहिँ तपाईको निवास स्थान हो। तपाईको निवास स्थान भएको यो जगतलाई सधैँ मेरो शिरले झुकेर नमस्कार गर्नु। हामीले यो संसारलाई पनि घृणा होइन, हामी जहाँ बसिरहेका छौँ त्यसलाई ईश्वरको मन्दिर ठानेर, यस संसारलाई नै स्वर्ग अथवा वैकुण्ठ ठानेर यदि हामीले जतासुकै पनि ईश्वरको दर्शन गऱ्यौँ, ईश्वरलाई नै नमस्कार गरिरह्यौँ भने हाम्रो यो शिरको सार्थक हुन्छ। त्यस कारणले शिरः तव निवास जगत प्रणामे, शिर चाहिँ तपाईको निवास भएको यस जगतलाई प्रणाम गर्न लागिरहोस्। दृष्टि, दृष्टि भनेको हाम्रो आँखा कहाँ लागोस्? दर्शने, सताम दर्शने, सताम भवत्तनुनाम दर्शने, तपाईकै शरीर भएका सज्जनहरू। वास्तवमा सज्जनहरू बस ईश्वरका नै स्वरूप हुन्। यो श्लोक बडो मार्मिक श्लोक छ। यसले सज्जन व्यक्तिहरूलाई ईश्वरकै शरीर मान्छ। ईश्वर भनेकै हामीले बाहिर खोज्न जानु पर्दैन। जो सज्जन छ, जो व्यवहारले, मन वचनले जो सत्पात्र छ, त्यही नै वास्तवमा ईश्वर हो। त्यही ईश्वरको दर्शन गर्नु नै वास्तवमा मेरा आँखाको प्रयोजन हो भन्ने भाव यस श्लोकले राखिरहेको छ। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। भवत भनेको हजुरको, तनु भनेको शरीर भएका, सताम भनेको सज्जनहरूको दर्शनमा मेरो आँखा लागुन्। कति राम्रो एउटा जीवनलाई कसरी हामीले यापन गर्ने, जीवनलाई कसरी परिचालन गर्ने, कस्तो विचारले परिचालन गर्ने भन्ने एउटा दृष्टिकोण यहाँ पाइन्छ कि हाम्रो शरीरलाई हाम्रा शरीरका सम्पूर्ण अङ्गहरूलाई सत्कर्ममा लगाउने, सत्मार्गमा डोर्याउने, आँखा, कान, हात, गोडा, यी हाम्रा इन्द्रियहरू सधैँ तपाईको स्मरणमा, तपाईको कर्ममा, तपाईको दर्शनमा, तपाईको सेवामा लागिरहोस् भनेर सम्पूर्ण हाम्रो जीवनलाई नै एउटा सुन्दर सदुपयोग गर्ने भाव यस श्लोकले राखेको छ। यसलाई राम्रोसँग पढ्नुहोस् है त। एकचोटि हेर्नुहोस् त, एकचोटि फेरि पढौँ, यसलाई सजिलो तरिकाले पढौँ। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस् तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शने स्तु भवत्तनूनाम्। यसमा तपाईहरुले पढ्नुहोस् है त। अब यसमा छन्दको दृष्टिले यसलाई कुन छन्द मान्ने हेर्नुहोस् त। मैले अस्ति यहाँभन्दा पहिलाको श्लोकमा पनि बताएको थिएँ। यो छन्दको लक्षण हेर्नुहोस् त। तीनटा वर्णलाई एक ठाउँमा ल्याउनुहोस्। छन्द हामीले कसरी छुट्याउने? तीनटा वर्णलाई क्रमशः राख्नुहोस्, बा, णी, गु। अब बा, यो वा भन्ने सब वर्ण दीर्घ हो कि ह्रस्व हो? तपाईहरुले यहाँभन्दा पहिला पढेको आधारमा छुट्याउनुहोस्। वा भनेको दीर्घ हो, आ लागेको दीर्घ हुन्छ, वा। अब यो दीर्घलाई यसरी सङ्केतले देखाइएको छ। यो खण्ड आकार जस्तो अथवा यस जस्तो चिन्ह दीर्घ, वा दीर्घ हो। णी हेर्नुहोस् त, तपाईहरुले हिजो पढेका पाठका आधारमा णी दीर्घ होला कि ह्रस्व होला? पक्कै यो बाई मात्र लगाएको दीर्घ हो। यहाँहरूले हिजै पढिसक्नु भएको छ। अब झुक्किएर तपाईहरुले णीलाई ह्रस्व भन्नुहुन्न है त। वा पनि दीर्घ, णी पनि दीर्घ, दुईटैलाई दीर्घलाई सङ्केत गरेको छ। अनि यो गु भनेको ह्रस्व हो, हेर्नुहोस्, यो रस दीर्घ हुन सक्दैन, बाई मात्रा छैन, हैन, दाई मात्रा छैन, बाई मात्रा छ। अब दीर्घ दीर्घ ह्रस्व भयो भने यो तगण हुँदो रहेछ। हेर्नुहोस् त, यो तगण, दीर्घ दीर्घ ह्रस्व भयो भने तगण, पहिला यसमा तगण आयो। अब अरू तिनवटा छान्नुहोस्, फेरि छान्नुहोस् त, णा नु क। णा भनेको दीर्घ, आ आयो, नु ह्रस्व, क पनि ह्रस्व, दीर्घ ह्रस्व ह्रस्व आयो भने के गण हुँदो रहेछ? यहाँ हेर्नुहोस् त, भ गण। तपाईहरुले ह्रस्व छुट्याउन जानिसक्नु भएको छ, ह्रस्व दीर्घ जानिसक्नु भएको छ। दीर्घ ह्रस्व ह्रस्व बराबर भ गण। फेरि तिनवटा छान्नुहोस् माथि श्लोकबाट क्रमशः, थ ने श्र आयो। थ भनेको ह्रस्व, अह्रस्व हुन्छ, हिजो पढिसक्नु भएको छ। ने भनेको दीर्घ हुन्छ, ए ओ I औ सबै दीर्घ हो, ने दीर्घ, श्र ह्रस्व, ह्रस्व दीर्घ ह्रस्व आयो भने जगण हुँदो रहेछ। यो पनि तपाईहरुले पढिसक्नु भएको छ। ह्रस्व दीर्घ ह्रस्व जगण हुन्छ। अब फेरि हेर्नुहोस्, व णौ क, ह्रस्व दीर्घ ह्रस्व, ह्रस्व दीर्घ ह्रस्व फेरि आयो। हेर्नुहोस्, अर्को जगण, दुईटा जगण आए। अनि थायाम, था पनि दीर्घ, या पनि दीर्घ, दुईटा दीर्घ। अब त भ ज ज र दुईटा गुरु आयो भने कुन छन्द हुँदो रहेछ भन्ने कुरा तपाईहरुलाई मैले यहाँ देखाएको छु। यसमा क्रमशः त भ ज ज गुरु गुरु यस्तो गण आयो भने वसन्त तिलका छन्द हुँदो रहेछ। भन्नुहोस् त, यो छन्द कुन रहेछ? वसन्त तिलका छन्द। वसन्त तिलका छन्दमा के के हुँदो रहेछ? त भ ज ज गुरु गुरु। यहाँ कहाँ भनेको छ? त्यो कुनै शास्त्रमा भनेको छ कि भनेर तपाईहरुलाई लाग्ला। यहाँ हेर्नुहोस् त, उक्ता वसन्त तिलका तभजा जगौगः। उक्ता वसन्त तिलका, वसन्त तिलका छन्द भने कस्तोलाई भनिन्छ भने त भ जा जग, त भ ज अनि ज अनि गुरु गुरु, हेर्नुहोस् त, तब जा जगौ गह उक्ता बसन्त तिलका तभ जा जगौ गह, हैन? जगौ भनेर ज र ग अनि फेरि अर्को ग गुरु। ल, अब तपाईहरुले बसन्त, अस्ति तपाईहरुले उपेन्द्र वज्रा पढ्नुभएको थियो, अब आयो बसन्त तिलका। दुईटा छन्द तपाईहरुले पढिसक्नुभयो। हेर्नुहोस्, अब बसन्त तिलकामा के के गण हुँदो रहेछ? त, भ, ज, ज, गुरु गुरु। त भ ज भनेको के हो? यहाँ हेर्नुहोस्, त भनेको दुईटा दीर्घ एउटा ह्रस्व, भ भनेको सुरुको दीर्घ अन्तिमको दुईटा ह्रस्व, अनि ज भनेको बीचको दीर्घ छेउछेउको ह्रस्व, बीचको दीर्घ छेउछेउको ह्रस्व। यसरी तपाईहरुले छन्द पनि क्रमशः याद गर्नुहुन्छ। उक्ता बसन्त तिलका तभ ज जगौ गह। भन्नुहोस् त एकचोटि, उक्ता बसन्त तिलका तभ ज जगौ गह। मैले भन्दैकैले तपाईलाई याद भइसक्यो। उक्ता बसन्त तिलका तभ ज जगौ गह। पढ्दा पढ्दै तपाईँ हामीले यो संस्कृत कक्षा चाहिँ तपाईहरुले अलग्गै मेहनत गरेर पढ्नु पर्दैन। यही कक्षामा मजाले सुन्नुभयो भने तपाईहरुलाई सुन्दा सुन्दै याद हुन्छ। र तपाईहरुले बेलुका बिहान आफूलाई फुर्सदको बेलामा अफिसमा गएर अथवा काहीँ फुर्सद भएको बेलामा यसलाई सुन्नुभयो भने सुन्दा सुन्दै याद हुन्छ र कम्तीमा 30वटा कक्षामा 30वटा छन्द याद हुने भयो। अब शब्द कति याद हुन्छ हेर्नुहोस्, तपाईँलाई हजारौँ शब्द याद हुन्छ, सजिलैसँगले याद हुन्छ। र तपाईँहरूलाई मैले एउटा प्रत्येक क्लासमा एउटा सूक्ति पनि लिएर आएको छु। एउटा भनाइ हुन्छ नि, सूक्ति भनेको भनाइ, संस्कृतका भनाइहरू। अस्तिको हिजोको पाठमा मैले तपाईँलाई एउटा सूक्ति कूटस्थोक्षर उच्यते तपाईँहरूलाई बताउला भनेको थिएँ, सायद भन्न बिर्सेँ होला मैले। यहाँ हेर्नुहोस् त, कूटस्थोक्षर उच्यते। अक्षर भनेको के हो? गीताले भन्छ कूटस्थः अक्षर उच्यते। कूटस्थ भनेको जो अविनाशी छ, जो शाश्वत छ, त्यो अक्षर हो। अक्षर भनेको जो शाश्वत छ, कहिले नाश हुँदैन, अविनाशी तत्त्व नै अक्षर हो। कूटस्थोक्षर उच्यते, हामीले उच्चारण गरिरहेका वर्णहरू कहिले पनि नाश हुँदैन, यी काहीँ न काहीँ हावामा गएर यो लेयर भएर बसिरहेका छन् भन्ने मानिन्छ। हामीले बोलेका वर्णहरू कहिले पनि नाश हुँदैनन्। त्यसकारण हामीले अक्षर भनेको कूटस्थोक्षर उच्यते, यसलाई पनि याद गर्नुहोस् है तपाईँहरूले। कूटस्थोक्षर उच्यते, जो कूटस्थ छ, जो अविनाशी छ, त्यही नै वास्तवमा अक्षर हो। कूटस्थोक्षर उच्यते। अब त्यस्तै आजको एउटा अन्तिम तपाईँहरूलाई सूक्ति भन्छु है त। ल हेर्नुहोस् त, यहाँ संस्कृतको भनाइ छ, अल्पश्च कालो बहवश्च विघ्नः। अल्पश्च कालो बहवश्च विघ्नः। एकचोटि दोहोऱ्याउनुहोस् तपाईँहरूले, अल्पश्च कालो बहवश्च विघ्नः। बडो रमाइलो भनाइ छ हेर्नुहोस्। हामीसँग समय धेरै अल्प छ, साह्रै थोरै छ, अनि बहवश्च विघ्नः, बाधा व्यवधान चाहिँ कति छन् कति छन्। हामीले राम्रो काम गर्न लाग्यौँ भने हामीलाई समय बहुत थोरै छ, तर विघ्न चाहिँ कति छन् कति छन्। संस्कृत पढौँ भनेको धेरै समयदेखि संस्कृत पढौँ पढौँ लागेको, संस्कृत पढ्नुपर्छ भन्ने मनमा लागिरहेको छ, तर बाधा व्यवधान कति छन् कति छन्। हेर्नुहोस् कति राम्रो भन्यो, अल्पश्च कालो, कालो भनेको कालः, कालः अल्पः, यो च भनेको पनि, काल समय थोरै छ, तर बहवश्च विघ्नः, विघ्न भनेको विघ्न बाधा भन्छन्, व्यवधानहरू, बहवः भनेको धेरै छ।
तपाईहरुले अब अल्पः भनेको शब्द पनि संस्कृत रहेछ। अल्पः कालः समय थोरै छ, अनि विघ्नः भनेको व्यवधान चाहिँ धेरै छन्। कहिलेकाहीँ तपाईहरुले काहीँ बोल्न, तपाईहरुले बोल्नुपर्ने भयो, काहीँ भाषण गर्नुपर्ने भयो भने तपाईहरुले समयअनुसार संस्कृतमा भनिएको छ नि, अल्पश्च कालो बहवश्च विघ्नः, समय थोरै छ, बाधा व्यवधान धेरै छ। यति भन्नुभयो भने तपाईहरुको भाषणमा एउटा सुनमा सुगन्ध जस्तो आउँछ। कुनै कुरा दर्शनको बेलामा तपाईहरुले कूटस्थोऽक्षर उच्यते, जो अविनाशी तत्त्व छ त्यो अक्षर तत्त्व हो भन्नुभयो भने यसको अर्थ तपाईको भनाइ एउटा दार्शनिक किसिमको हुन्छ। किनभने यो भौतिक संसारभन्दा पर, बियोन्ड the physics, यो संसार भौतिक संसारभन्दा पर के छ? चेतनाले जहिले पनि खोज्ने कुरा यो हो। भौतिक वस्तु जति प्राप्त भएपछि पनि मनुष्यको चेतना विश्राम लिँदैन, त्यहाँभन्दा पर के छ? अहिले आजको विज्ञान बियोन्ड the फिजिक्सतिर गइरहेको छ, भौतिक संसारभन्दा परको कुरा खोजिरहेको छ। त्यो भौतिक संसारभन्दा परको कुरा कूटस्थोऽक्षर उच्यते, त्यो अविनाशी तत्त्व नै अक्षर हो। त्यस अक्षरलाई ब्रह्म तत्त्व पनि भनिन्छ। ठिक छ, आज यति गरौँ। तपाईहरुलाई मैले यो सूक्ति पनि भने, यसलाई राम्रोसँग पढ्नुहोला। हवस्, धन्यवाद।